ल सबैजनालाई स्वागत छ। आज चाहिँ हामीले स्ट्याटिस्टिकको कोरिलेसन रिग्रेसन क्लास 12 को यो एनइबी इक्जाममा चाहिँ फिक्स क्वेसन हो यो हैन। यसमा एउटा सर्ट र एउटा लङ क्वेसन चाहिँ कन्फर्मै आउँछ भन्ने सबैलाई थाहा नै छ है। यो क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर चाहिँ म आज चाहिँ तपाईहरुसँग डिल गर्नु गइरहेको छु हैन। अब कोरिलेसन भनेको हामीलाई चाहिँ के हुन्छ भने दुईवटा डाटा दिएको हुन्छ, दुईवटा डाटा जस्तै एउटा चाहिँ क्वान्टिटी एउटा चाहिँ प्राइस दिएको छ हैन। अथवा चाहिँ त्यो क्वान्टिटी र प्राइसको बिचमा चाहिँ कस्तो खालको रिलेसन छ भनेर एउटा निकाल्ने खालको आइडिया भयो हैन। त्यस्तो खालको कुराहरू छ रिलेट गर्ने। कोरिलेसन भनेको चाहिँ के हो त, दुईटा डाटालाई चाहिँ रिलेसन चाहिँ के छ त, दुईटा डाटाको रिलेसन निकाल्नेलाई चाहिँ कोरिलेसन भन्छ। र रिग्रेसन चाहिँ के हो त, रिग्रेसनबाट चाहिँ एउटा चाहिँ यसको चाहिँ नेचर आउँछ। नेचर भनेको चाहिँ लाइन जस्तो आउँछ क्या, रिग्रेसन लाइन भन्छ त्यसलाई हैन। रिग्रेसन लाइन भन्छ यसलाई चाहिँ, के भन्छ, रिग्रेसन लाइन भन्छ हैन। अब यहाँनिर चाहिँ मैले फर्मुलाको लिस्ट बनाएको छु। यो सबै फर्मुला हामीलाई जान्नु जरुरी चाहिँ कस्तोको लागि, सर्ट क्वेसनको लागि चाहिँ सबै फर्मुला जान्नु जरुरी छ, नत्र भने चाहिँ हामीले यो फर्मुला र यो फर्मुला मात्रै आएदेखि हामीलाई पुगिहाल्छ हैन। भनेपछि हामीसँग चाहिँ फर्मुला के छ त, आरएक्सवाई भनेको चाहिँ के हो त, यो correlation coefficient between x data x and data y equal to चाहिँ के छ त, कोभेरिएन्स अफ, एकचोटि सरसर्ती भन्दै जाने यो याद भइहाल्छ, covariance of XY upon root over variance of x and root over variance of y हुन्छ भनेर सम्झिने हैन। अब त्यसो भए त्यस्तै गरी अर्को चाहिँ के छ त भन्दा are equal to चाहिँ summation XY root over summation x square root over summation y square भन्ने चाहिँ हुन्छ हैन। भनेपछि यो दुईटा फर्मुला चाहिँ, यो फर्मुला चाहिँ स्पेसल्ली चाहिँ के छ भन्दाखेरि चाहिँ सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट छ भन्ने सम्झिने। र अर्को चाहिँ यो फर्मुला चाहिँ हामीले पढेदेखि यो फर्मुला र यो फर्मुला सेम प्याटर्नमा छ हैन। यो फर्मुला दुईटा फर्मुला आइसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा इजिली चाहिँ हामीले यो च्याप्टरको क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ है। एकदमै सिम्पल छ, एकचोटि भन्ने त ल, n summation XY minus summation x into summation y divided by के रुट ओभर हुन्छ है, root over summation n summation x square minus summation x whole square. Similarly फेरि वाइको पनि यसरी नै लेख्ने त हो नि, कति हुन्छ त, n summation y square minus summation y whole square हुन्छ। यति कुरा हो। त यसमा जस्ट डिफरेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ जस्ट are equal to के छ त, युभी छ, एक्सको ठाउँमा युभी छ। किन यो युभी भनेर पनि म भन्छु अहिले। एन समेसन के भन्ने त, UV minus summation u into summation v divided by root over n summation u square minus summation u whole square root over फेरि के n summation v square minus summation v whole square हैन। यो र यसमा केही डिफरेन्स छ त? छैन। मात्रै के हो भने एक्सको ठाउँमा यु छ, वाइको ठाउँमा चाहिँ भी छ। त यु किन, यु र भी चाहिँ हामी किन युज गर्ने भन्दाखेरि चाहिँ यु र भी चाहिँ हामी युज गर्नुको कारण चाहिँ के हो भने कुनै डाटा चाहिँ जस्तो हामीलाई चाहिँ ठुलो डाटा छ, जस्तै 80 60 होइन 800 8000 टाइपको यस्तो डाटा छ भने चाहिँ यो चाहिँ एकदमै के हुन्छ त, म्याक्स एकदम धेरै ठुलो ठुलो भ्यालु आउँछ क्या। You square गर्दा चाहिँ त्यो गर्दा चाहिँ हामीलाई चाहिँ समहरू गर्नको लागि डाटामा चाहिँ समेसन निकाल्न, एभरेज निकाल्न, स्क्वायर निकाल्न, यो सबै निकाल्न चाहिँ एकदमै लेन्दी हुने भएकोले चाहिँ हामी के गर्छौँ त, you equal to चाहिँ यक्स माइनस यक्स बार गर्छौँ क्या। यसको एक्स बार गरिसकेपछि यु आउँछ क्या, यो चाहिँ सानो भ्यालु आउँछ यो एक्स माइनस एक्स बार गरेपछि। अर्को एजुम मिन पनि हामीले गर्दा हुन्छ क्या हैन। अर्को चाहिँ you equal to के पनि गर्छ त, एक्स माइनस एजुम मिन पनि गर्न चाहिँ पाइन्छ कि हैन। अर्को भीमा त्यसो के गर्ने त, भी इक्वल टु चाहिँ के हुन्छ त, why minus why बार पनि गर्दा हुन्छ। त वाइ बार पनि नगरेर के हुन्छ त, भी इक्वल टु चाहिँ हामी why minus assume mean गर्छौँ कि। यो म एक दुईवटा प्रब्लम गरिसकेपछि यसलाई कुनै पनि प्रब्लम हुँदैन भन्ने कुरामा कन्फर्मै हो होइन। अब त्यसो भए यति फर्मुला चाहिँ हामीले याद गर्ने होइन। के हुन्छ त, एउटा भन्दै जाने ल, RXY equal to covariance of XY root over variance of x, variance of x भन्ने थाहा छ होला नि त, यस्तो क्या कोभेरिएन्स अफ एक्सवाई भइहाल्यो होइन, यो दिएकै हुन्छ, सबै गिभन हुन्छ। रुट ओभर के हुन्छ त, सिग्मा एक्सको स्क्वायर भनेको के भनेको होइन, इन्टु फेरि रुट ओभर फेरि के त सिग्मा वाइको स्क्वायर। यो भनेको चाहिँ variance of x variance of y हो कि, कुरो यसरी बुझ्नु पर्यो है। अब त्यसो भए चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसलाई ट्याकल गर्न सकिहालिन्छ।
र यो दुईटा फर्मुला भइहाल्यो। अब यसमा चाहिँ range of coefficient of correlation चाहिँ कति हुन्छ भनेर सोधेको छ। यो कुरा पनि याद गर्ने, range of R is always -1 to 1 को बिचमा हुन्छ। भनेपछि रेन्ज चाहिँ -1 देखि कहाँसम्म हुन्छ त 1 सम्म हुन्छ भन्ने याद गर्ने हैन। यो चाहिँ के भयो त रेन्ज भयो। अब सिम्पल यसको चाहिँ 2 मार्क्स र लङ क्वेसन पनि म चाहिँ एउटै प्याटर्नबाट चाहिँ हामी गर्न सकिहाल्छौँ। मात्रै यसमा के फरक छ अलिकति रिग्रेसनको पनि हेरिहालौँ है त। अब कन्सेप्ट चाहिँ अहिलेकोमा केही पनि फरक छैन, जस्ट के छ त BYX equal to चाहिँ के छ त भन्दा n summation xy minus summation x into summation y divided by, त्यो अघि रुट हुन्थ्यो नि त्यहाँ रुट हुँदैन, के हुन्छ त भन्दा रुटको सट्टामा चाहिँ रुट हटाएर चाहिँ n summation x square minus summation x को होल स्क्वायर। अब मलाई भन्ने त यहाँ चाहिँ जहिले पनि डिभाइडमा चाहिँ के हुन्छ नि, यो कि BYX हुन्छ कि चाहिँ BXY हुन्छ। डिभाइडमा चाहिँ पछाडि जुन छ नि त्यसको टर्मले चाहिँ डिभाइड गर्ने के, एक्सको टर्मले त्यही भएर डिभाइड गरेको के हैन। त यो भनेको चाहिँ अब के हो त भन्दा इक्वेसन कुनै पनि लाइनको इक्वेसन निकाल्नको लागि चाहिँ हामीले पढेको कुनै पनि लाइनको इक्वेसन चाहिँ y equal to के हुन्छ त mx plus c भन्ने चाहिँ एउटा हुन्छ, यस्तो खालको, कोही बेला यस्तो खालको फर्ममा दिएको हुन्छ। नत्र भने इक्वेसन निकाल्ने केस चाहिँ लाइन है, लाइन कसको लाइनको इक्वेसन चाहिँ जहिले पनि के हुन्छ त भन्दा y minus y1 equal to m into x minus x1 भन्ने चाहिँ यसको इक्वेसन हुन्छ। तर मात्रै यसमा के हुन्छ त भन्दा यो रिग्रेसन इक्वेसनमा चाहिँ एउटा कुरा के छ भन्दा m को सट्टामा चाहिँ हामी BYX or BXY दुईटा मध्ये एउटा युज गर्छौँ। यदि BYX use गरेछौँ भने x चाहिँ पछाडि छ भने यहाँनिर चाहिँ यदि यहाँ y minus y चाहिँ यहाँ BYX use गर्ने, यति कुरा हो, YX use गर्ने। यदि अब BXY use गर्ने हो भने चाहिँ यो चाहिँ x minus x1 चाहिँ अगाडि हुनुपर्छ, x minus x1 equal to के हुन्छ त b। अब यहाँ के जुन पछाडि छ त्यसलाई पछाडि यहाँ भएको यो यसमा पनि यो रिग्रेसन कोएफिसिएन्ट पनि के गर्नुपर्छ त पछाडि भएको चाहिँ XY हुनु पर्यो क्या हैन, किनभने y चाहिँ हामी पछाडि छ नि त, y minus के भयो त y बार भनेर यसरी चाहिँ हामीले गर्ने। यो चाहिँ के हो त कुनै पनि लाइनको इक्वेसन निकाल्नको लागि दुईवटा लाइनको इक्वेसन निकाल्नलाई हेर्ने त दुईवटा कुरा चाहिन्छ, एउटा हुन्छ पोइन्ट चाहिन्छ कुन पोइन्टबाट पास हुन्छ भनेर हैन, अर्को चाहिन्छ लाइनको इक्वेसन निकाल्न दुईटा कुरा चाहिन्छ, एउटा पोइन्ट चाहिन्छ एउटा स्लोप चाहिन्छ है। अब पोइन्ट भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ के हो त भन्दा यो चाहिँ y minus y बार हुन्छ यहाँ चाहिँ हैन। यो y1 भनेको चाहिँ के हो त y बार हो, x1 भनेको चाहिँ के हो त x बार हो, x1 भनेको x बार हो, y भनेको y बार हो। भनेपछि पोइन्ट भनेको चाहिँ के हो त x bar comma y bar रहेछ। स्लोप भनेको चाहिँ के हो त कि चाहिँ आइदर BXY हो अर चाहिँ के हो त BXY YX हो, यो दुईटा मध्ये एउटा। भनेपछि इक्वेसन निकाल्ने चाहिँ लाइनको इक्वेसन चाहिँ के रहेछ त फेरि भन्ने y minus y1 equal to m into x minus x1 हुन्छ। यतिमा चाहिँ हामीले माइन्ड मेकअप गर्नु पर्यो यति कुरा होइन। भनेपछि कोरिलेसन रिग्रेसनको बेसिक कुरा यति चाहिने हो होइन। र कोरिलेसनको कोएफिसिएन्टको रेन्ज कति हुन्छ भन्दा -1 to 1 हुन्छ भन्ने यो एकदम रिपिटेडली सोधेको, एमसिक्यूमा पनि सोधेको छ, कोही कोही बेला चाहिँ 1 मार्क्सको क्वेसनमा पनि सोधिरहेको चाहिँ छ। यो कुरामा चाहिँ एकदम केयर गर्ने होइन। अब आज हामी ठ्याक्कै 6 मार्क्सको क्वेसन चाहिँ यसलाई कम्प्लिटै गर्छौँ क्या होइन। रिग्रेसन र कोरिलेसनबाट आउने 6 मार्क्स चाहिँ हामी ठ्याक्कै गोजीमै लगेर हाल्ने हो आजको क्लासमा चाहिँ होइन। यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ गरेर देखाइदिन्छु र प्र्याक्टिसको लागि क्वेसनहरू पनि दिन्छु। त्यो क्वेसनहरू प्र्याक्टिस गर्ने धेरै छैन, 5-7 वटा क्वेसन गर्यो सबै कुरा खतम होइन। यति कुरा बुझ्नु पर्यो। अब त्यसो भए यहाँनिर चाहिँ हामीलाई चाहिँ एउटा क्वेसन दिएको छ। यो क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ फाइन्ड the correlation. Question पढेर जाने है, find the correlation coefficient between x and y under the following condition, under the following condition. Condition चाहिँ के दिएको छ भन्दाखेरि n equal to 10 दिएको छ, समेसन x equal to 60 दिएको छ, समेसन y equal to 60 नै दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ है, summation x square equal to 400 दिएको छ and summation y square equal to 580 दिएको छ and summation xy, summation xy x into y equal to 415 दिएको छ। त अब हामीले यहाँ सिम्पल यो एकदम सोधिरहेको क्वेसन हो, यो 2 मार्क्समा सोध्ने क्वेसन हो, तर यो यस्तो खालको क्वेसन चाहिँ रिपिटेडली सोधेको छ, यति कुरा बुझ्नु पर्यो हैन। यहाँ गिभन के छ त्यही अनुसारको फर्मुला, अघि हामीले लेखेको फर्मुला मध्ये एकचोटि रिकल गर्ने, त्यो रिकल गर्दाखेरि चाहिँ त्यो फर्मुलामा कुनसँग चाहिँ म्याच खान्छ त्यही फर्मुला युज गर्ने हो। त म यहाँनिर चाहिँ ठ्याक्क म सम्झाउँछु त एकचोटि। Are equal to हामीले हेर्ने त समेसन एक्स पनि भएको, समेसन why पनि भएको, समेसन एक्स स्क्वायर भएको, यो एन पनि भएको, सबै भएको फर्मुला थियो त के थियो त n summation xy minus summation x into summation y divided by कोरिलेसनमा root over हुन्छ, त्यही भएर हामी यहाँ रुट ओभर हाल्छौँ है, रुट ओभर हाल्छौँ। Summation n summation x square minus summation x whole square हुन्छ। अब त्यसो भए वाइको पनि रुट ओभरवाला हाल्छु, यहाँ के हुन्छ त n summation y square minus summation y whole square हुन्छ। त यहाँ भए जति यो फर्मुला भएपछि सबै गिभनमा छ कि छैन त चेक गर्छौँ हामी। समेसन एक्स why छ कि छैन? समेसन एक्स why छ, समेसन एक्स छ कि छैन? छ, समेसन why छ कि छैन? छ, समेसन एक्स स्क्वायर छ, समेसन एक्स छ। योबाट चाहिँ हामी टेबल बनाउनलाई पनि हेल्पफुल हुन्छ यो। यस्तै गिभन कसरी निकाल्ने भनेर म सिकाउँछु अहिले। अब लङ क्वेसनमा पनि त्यो कुरा चाहिँ युज हुन्छ। त्यसो भए are equal to summation Enco value चाहिँ it is 10 into summation x is 415 minus summation x is 60 and summation y is also 60। Root over n भने 10, समेसन एक्स स्क्वायर भनेको 400 माइनस समेसन एक्स भनेको 60 स्क्वायर। एकचोटि फेरि भन्ने n summation y square minus summation y whole square थियो त एनको भ्यालु छ 10, समेसन why स्क्वायरको भ्यालु छ 580 एन्ड माइनस समेसन वाइको भ्यालु छ 60 स्क्वायर। त सबैजनालाई क्यालकुलेटर थिचौँ, कति एन्सर आउँछ? म पनि क्यालकुलेटर थिच्छु, तपाईँहरू पनि क्यालकुलेटर थिच्नु पर्यो सँगसँगै। त हामी चाहिँ के गर्छौँ त भन्दा 10 माइनस, मैले चाहिँ डाइरेक्ट गरेर 10 minus 415 minus 60 into 60 divided by root over छ 10 into 400। Calculator थिच्ने, म पनि क्यालकुलेटर थिच्छु, तपाईँ पनि क्यालकुलेटर थिच्नु पऱ्यो के है। ल त्यसो भए थिचौँ। त यहाँ के गर्ने, डिभाइडको सिम्बल छ यो सिफ्टभन्दा मुनितिर divide symbol 10 into 415 minus 60 into 60 and divided by root over 10 into 400 minus 60 square, 60 square। त रुटभन्दा बाहिर लानु पर्यो। अब के गर्ने त, अगेन रुट थिच्नु पर्यो। त अब फेरि 10 into 580 minus 60 square. यति गरिसकेपछि अब भ्यालु आयो। मैले यसरी यो क्यालकुलेटरमा थिचेँ है, यो चाहिँ हेर्न सकिन्छ यो क्यालकुलेटरमा। अब मैले यति गरिसकेपछि एन्सर आयो त यो चाहिँ जहिले पनि कति आउँछ त 0.5863 आयो। This is the value of R. यो भ्यालु चाहिँ जहिले पनि कतिदेखि कतिको बिचमा आउनु पर्छ? मैले रेन्ज भनेको थिएँ, रेन्जको कुरा चाहिँ -1 देखि कहाँसम्म आउँछ त? यसको एन्सर भनेको त 0.5863 आयो नि त। यो जहिले पनि के आउँछ त? अघि नै मैले भनिसकेको थिएँ यसको रेन्ज चाहिँ -1 देखि कतिको बिचमा आउँछ? 1 को बिचमा आउँछ। त्यही भएर चाहिँ -1 देखि 1 को बिचमा आउँछ भन्ने कुरा यति कुरा बुझ्ने हो। यति यहाँ माइनस आयो भने त्यसमा टेन्सन छ त? छैन, माइनस पनि आउन चाहिँ सक्छ हैन। अब हामी नेक्स्ट क्वेसन गरिहाल्छौँ, ढिला गर्दैनौँ हामी, एकदम ऱ्यापिड रिभिजन गर्ने हो, सबजनाले सपोर्ट पनि गर्ने हो। त म अर्को क्वेसन लेख्दैछु। त नेक्स्ट क्वेसनमा हामी लेख्छौँ त if X minus x bar summation of x minus x bar square equal to 40, summation of y minus y bar whole square equal to 63, and summation of x minus x bar into y minus y bar equal to 35. Find the correlation, find R भनेको छ यसमा, correlation coefficient between R x y, x between x and y भनेर। यसमा पनि आत्तिनु पर्ने कुरा केही छैन। यसमा पनि R equal to 2 marks question हो। जहिले पनि एउटा कुरा बुझ्ने त माथि के गर्ने भने यस्तो मल्टिप्लाई भएको टर्म छ नि x y, x minus x bar into y minus y bar, यस्तो मल्टिप्लाई भएको टर्मलाई हामी जहिले माथि राख्ने। त के हुन्छ त summation x minus x bar into y minus y bar, त रुट ओभरभित्र तल रुट ओभर हुन्छ, रुट ओभरभित्र जहिले पनि जुनको स्क्वायर छ त्यसलाई राख्ने। त्यसो भए summation x minus x bar square into फेरि के गर्ने त root over summation x y minus y bar square. कुरो क्लियर छ? यति मात्रै हो हामीले गर्नुपर्ने। Are x Y equal त्यसो भए के हुन्छ त भ्यालु राखिदिने 35 रुट ओभर, कुरा सक्यो, root over 40 into root over 40 63। ठ्याक्क क्यालकुलेटर थिच्ने कति आउँछ भनिहाल्ने त। ल मभन्दा छिटो थिच्नु पर्यो। Root over root 35 divided by root over 40 into 63, यो गर्दा आउँछ 0.69, 0.697। This is the answer. 2 marks चाहिँ पकेटमा हो हैन। अब यसरी नै मैले के भने त ट्रिक के हो, जहाँनिर यस्तो मल्टिप्लाई भएको छ त्यो माथि टर्ममा राख्ने, जहाँनिर चाहिँ स्क्वायरको समेसनको पछाडि स्क्वायर छ त्यो जहिले पनि रुट ओभरभित्र राख्ने। यति कुरा सम्झेपछि 2 मार्क्स चाहिँ हामीले कुनै पनि हालतमा बिगार्न हुँदैन यो हैन। त एउटा मैले फाइनल एउटा दिएँ फेरि, त हामीसँग एउटा छ यस्तो if given चाहिँ के दिएको छ त भने यो सबैले गर्ने, कमेन्ट सेक्सनमा छोडिदिने मलाई फोटो खिचेर। गिभन चाहिँ के दिएको छ त भन्दा if x square equal to 114 and summation y square equal to 422 and summation of xy equal to 174। त यस्तोमा कसले मिस्टेक गर्छ अब? जसले माथि सिम्पल छ, जति यहाँ इन्टु एक्स इन्टु वाई यस्तो टाइपको आयो यो माथि हुन्छ, समेसन एक्स why हुन्छ, तल रुट ओभर एक्स स्क्वायर छ जुनमा त्यसमा चाहिँ रुट ओभर हाल्छौँ हामी, summation x square root over summation y square गर्छौँ। जति एन्सर आउँछ त्यसको क्यालकुलेटर थिच्ने एन्सर भन्ने, यो एन्सर कति आउँछ मलाई भन्नै पर्छ। अब त्यसो भए अर्को जाउँ। त्यसो भए हामी अब यो सर्ट क्वेसनमा यस्तै कुराहरू हुन्छ, धेरै कुराहरू अब फेरि आएछ भने रिलेटेड फिल्डमा हामी काम गरौँ। अब यो यसको लङ क्वेसन गरौँ हामी। फेरि पनि एन्सर चाहिँ जहिले पनि के आउँछ त -1 देखि 1 को बिचमा आउँछ। अब लङ क्वेसनमा जाउँ। त क्वेसन छ, अर्को क्वेसनमा जाउँ हामी, लङ क्वेसन है हो, लङ क्वेसन 4 मार्क्स, 4 मार्क्स है। Calculate Karl Pearson of coefficient of correlation from following data. Data चाहिँ यस्तो दिएको छ, 12 एक्समा दिएको छ 12 9 8 10 13 एन्ड 7। वाई दिएको छ 14 8 6 9 12 3। अब हामीसँग चाहिँ यति दिएको छ। त यहाँबाट हामी भन्न सक्छौँ सिधै एउटा कुरा के भन्न सक्छौँ त भन्दाखेरि n equal to कति छ हामी भन्न सक्छौँ। n equal to कति छ त 1 2 3 4 5 6, n equal to 6 हो। यसमा कसैले डाउट छ? छैन, काउन्ट गर्न आउँछ हामी सबैलाई हैन। अब त्यसो भए यो डाटा if ठुलो डाटा छ भने, ठुलो डाटा छ भने चाहिँ हामीलाई जसरी पनि त्यो युबीको फर्ममा लान सकिन्छ। युबी भनेको चाहिँ के हो त भन्दा यक्स माइनस यसको एज्युम मिन भयो। हाम्रो क्वेसन यही हो हैन। मैले अघि नै भने यसलाई चाहिँ कि युबीमा रिड्युस गर्न पर्छ कि पर्दैन। युबीमा धेरै ठुलो ठुलो भ्यालु छ, यो रिड्युस गर्नु पर्छ। किन ठुलो ठुलो भ्यालु छ, मल्टिप्लाई गर्दा ठुलो भ्यालु आउँछ, लेख्दा लेख्दै हाम्रो चाहिँ के हुन्छ त टाइम चाहिँ कन्ज्युमिङ हुन्छ। त सानो भ्यालु छ युबीमा कन्भर्ट गर्नु पर्दैन। त त्यसो भए अब के गर्ने त भन्दाखेरि चाहिँ हामी यहाँबाट सिधै भन्न सक्छौँ कि 1 2 3 4 5 6 n equal to 6 छ, कुरो सक्यो। तब यहाँ कुन फर्मुला लगाउने? मैले भनिसकेपछि एउटा फर्मुला याद गर्ने, R equal to n summation XY। मैले अगाडि नै भनेको छु यो मल्टिप्लाई भएको स्क्वायर नभएका टर्म जति सबै माथि, समेसन एक्स समेसन why. त रुट ओभर भित्र हालिसकेपछि स्क्वायर आउँछ, अवश्य आउँछ, के आउँछ? स्क्वायर आउँछ। त n summation x square minus summation x, summation एक्समा square छैन नि त, त्यही भएर हामी के गर्छौँ त यसलाई होल स्क्वायर गरिदिन्छौँ। त फेरि यसमा वाइको टर्म लेख्छौँ, एन लेख्नु परिहाल्यो, समेसन why square भइहाल्छ। त माइनस समेसन वाइको होल स्क्वायर हुनै पर्छ कि पर्दैन? स्क्वायर गरेन भने रुट हाल्न पाइन्छ त? पाइँदैन। त यहाँ हेर्नु पर्यो। त अब टेबल कसरी बनाउने, यसको कुरा मेन त यही नै हो नि। टेबल के हो? टेबल कति बनाउने, के बनाउने, कसरी बनाउने टेबल र किन बनाउने? त हामीलाई त कोरिलेसनको भ्यालु त निकाल्नु छ हामी। त कसरी टेबल बनाउने भन्दाखेरि चाहिँ म यहाँनिर लेखिदिन्छु। त यहाँ हेर्नु त समेसन पछाडि के छ त? एक्सवाई छ कि छ? एक्सवाई त छ। त समेसन पछाडि जे छ हामीलाई त्यही चाहिन्छ टेबलमा। त समेसन पछाडि एक्सवाई छ, त्यही भएर यहाँ हामीलाई चाहिन्छ के त? एक्सवाई। यसले किन एक्सवाई चाहिन्छ? अब हेर्ने त, यो एक्सवाईलाई चाहिँ सबै यहाँ आएको एक्सवाईलाई चाहिँ मैले एड गरेँ भने समेसन अफ एक्सवाई आउँछ। यदि सबै यो ठाडोलाई सबैलाई जोड्यो भने यहाँबाट के आउँछ त? समेसन अफ एक्स आउँछ। यो सबैलाई एड गरेँ भने समेसन अफ why आउँछ। त त्यसो भए हामीलाई अर्को के चाहिने रहेछ त? समेसन एक्स छ कि छैन? यहाँनिर छ। समेसन why यहाँ छ कि छैन? यहाँ छ। त अब हामीलाई चाहिने छ summation x square. Summation x square कसरी निकाल्ने त? त यहाँ छैन, यो समेसन पछाडि के छ त? एक्स स्क्वायर। त्यही एक्स स्क्वायर यहाँ निकाल्नु पर्यो। यदि यहाँ एक्स स्क्वायर निकाल्छ, सबै निकाल्छ भने यहाँ के आउँछ त? समेसन के आउँछ? एक्स स्क्वायर आउनु पर्यो। त अर्को हामीलाई चाहिन्छ समेसन एक्स, यो अलरेडी यहाँ निकालेको छ। समेसन अर्को के चाहिन्छ त? Why square चाहिन्छ नि त। समेसन पछाडि why square छ नि त। Why square छ भने यहाँ हामीलाई के चाहियो त? यहाँ पनि why square निकाल्नु पर्यो। जुन कुरा छैन त्यो कुरा निकाल्ने हो, जुन कुरा छ त्यो कुरा किन निकाल्ने? त समेसन why छ, यहाँ अलरेडी समेसन why आउँछ, त्यही भएर हामी निकाल्नु परेन। त हामी यसलाई अब टेबल बनाइदिउँ। त यसलाई सिम्पल टेबल बनाऊ। Summation x summation sorry XY निकाल्नु पर्यो भने एक्स इन्टु why. मसँग क्यालकुलेटर छ, तिम्रो पनि हातमा चाहिँ क्यालकुलेटर हुनु पर्यो, छ कि छैन? छ। त म पनि क्यालकुलेटर थिच्छु, त्यहाँ पनि क्यालकुलेटर थिच्ने। त 12 इन्टु 14 कति हुन्छ? 168। 9 इन्टु 8 कति हुन्छ? 72। 8 इन्टु 6 कति हुन्छ? 48। 10 इन्टु 9 90। 13 इन्टु 12 156। त 7 इन्टु 3 21। त एक्स स्क्वायर गर्ने, 12 को यो एक्स स्क्वायर भनेको फलानाको यसको स्क्वायर, कसको स्क्वायर? यसको स्क्वायर एक्स स्क्वायर। 12 को स्क्वायर 144, 9 को स्क्वायर 81, 8 को स्क्वायर 64, 10 को स्क्वायर 100, 13 को स्क्वायर 169, 7 को स्क्वायर 49। त सिमिलरली अब के निकाल्ने त? 14 को स्क्वायर, 14 को स्क्वायर कति हुन्छ? 192, 96, 196। 8 square 64, 6 square 36, 9 square 81, 12 square 144, 3 square 9। त सबैको यहाँ त अब यसलाई सबैलाई एड गर्ने, म मात्रै गर्ने कि तिमी पनि गर्ने? तिमी पनि गर्नु पर्यो नि। त गर्ने त 12 plus 9 plus 8 plus 10 plus 13 plus 7, that is 59। यो आयो 59। त वाइको राख्ने कति हुन्छ? 14 plus 8 plus 6 plus 9 plus 12 plus 3, यो आयो 54, 52 आयो। त समेसन एक्स कति आयो त? सबैलाई एड गर्ने फेरि 168 plus 72 plus 48 plus 90 plus 156 plus 21 यो सबै एड गर्दा कति आयो त? 555। आहा, कति मिठो नम्बर आयो, पाँचै पाँच, तिनवटा पाँच हैन। त अब अर्को कुन त? एक्स स्क्वायरको एड गर्ने, 144 plus 81 plus 64 plus 100 plus 169 plus 49। यो आयो समेसन के हुन्छ? यो के हुन्छ? समेसन एक्स स्क्वायर हुन्छ। त इक्वल टु कति हुन्छ त? 607 आयो। त सिमिलरली फेरि समेसन वाइ स्क्वायरको कति आउँछ त? 196 plus 64 plus 36 plus 81 plus 144 plus 9 9। यसको आयो summation y square equal to 548। अब हामीलाई त फर्मुला थाहा छ, यही फर्मुला हो। Now we have to calculate the coefficient of correlation. R equal to n, n भनेको कति छ? n भनेको 6। फर्मुला लेख्ने त n summation सबैले बोलेर लेख्ने, xy minus summation x summation y divided by root over n summation x square minus summation x whole square root over n summation y square minus summation y whole square. कुरो क्लियर छ? R equal to हुन्छ, n को भ्यालु छ कति? n को भ्यालु छ 6 इन्टु समेसन x चाहिँ कति आयो? 555, 555 माइनस समेसन x कति छ? 59। कहाँ छ समेसन x? 59। Summation y छ 52 into 52 whole divided by root over n भनेको 6 into 6 into summation x square भनेको 607 minus summation x, that is 59 square root over again n भनेको 6 into summation y square भनेको 548 minus कति हुन्छ त? समेसन y भनेपछि 52 होल स्क्वायर। त यो क्यालकुलेसन गर्ने, कति आउँछ त्यति निकाल्ने त हो। R equal to सबै क्यालकुलेटर मैले थिच्ने, फेरि सबैजनाले थिच्ने, कति आउँछ? 6 into 6 into 555, that is 333 3330 minus 59 into 59 into 52 3068 divided by root over, यो सबै गर्दा कति आउँछ त? भ्यालु राखिदिउँ, यसको आउँछ root over 6 into 607 minus 59 square. यो गर्दा आयो 12.688 इन्टु यसको भ्यालु निकाल्ने फेरि root over 6 into 548 minus 52 को स्क्वायर। कुरो क्लियर छ? यो भनेको आउँछ 24.166। त यो सबै गर्दाखेरि कति आयो त? यो are equal to कति आउँछ त? यो माइनस यो कति? 3330 minus 3068 whole divided by 3330 minus 3068 whole divided by 12.688 into 24.166। टक्क एन्सर आयो 0 पोइन्ट कति आयो त? 854 चाहिँ यसको एन्सर आयो। भनेपछि के भयो त? स्ट्याटिस्टिकमा चाहिँ सिम्पल हामीले फर्मुला लगाएर चाहिँ हामीले एन्सर मात्र निकाल्ने, टेबल कसरी बनाउने यति कुरा नै बुझ्ने हो। यसमा के छ र बुझ्नुपर्ने अरू के छ र? त्यति धेरै कुराहरू चाहिँ केही पनि छैन। त अर्को अलिकति ठुलो डाटा भएको पनि गर्छु म यसको, यो कोरिलेसनको सक्छु है। अनि त्यसपछि फेरि रिग्रेसन पनि आउँछ। रिग्रेसन त यो आइसकेपछि रिग्रेसन त यसरी सकिन्छ। त एउटा डाटा दिएँ मैले, अलिकति लार्ज डाटा दिएँ है त। एउटा चाहिँ हाइटको दिएको रहेछ, हाइटको, अर्को चाहिँ वेटको। हाइट र वेटको चाहिँ हामीले के निकाल्नु पर्ने त? रिलेसन निकाल्नु पर्ने। कति छ त? यसलाई मैले एक्स भने, यसलाई वाइ भने, त यहाँ छ 160, 162, 165, 161, 163। अनि यहाँ हुन्छ कति त? 63, यहाँ हुन्छ 62, यहाँ हुन्छ 64, यहाँ हुन्छ 60, यहाँ छ 61। त हामीले निकाल्नु पर्ने फेरि पनि के हो त? कोरिलेसन कोएफिसिएन्ट नै। कोही कोही बेला सेपरेटली सोधेको हुन्छ, यहाँनिर चाहिँ के निकाल्नु त? एक्स बार पनि निकाल्नु, वाइ बार पनि निकाल्नु। स्पेसल्ली यो चाहिँ केमा युज हुने हुनसक्छ त? एक्स बार वाइ बार। यहाँ चाहिँ एजुम गर्दा हुन्छ, यहाँ एजुम गर्दा पनि हुन्छ, यहाँ चाहिँ एक्स बार वाइ बार निकाल्दा नि हुन्छ। म रिग्रेसनमा चाहिँ एक्स बार वाइ बार निकाल्न सिकाउँछु, यसमा चाहिँ एजुम गरेर गरिदिन्छु। त एजुम मिन चाहिँ के मैले एजुम गरेँ त? एक्स माइनस एजुम मिन भनेको, एजुम मिन भनेको मैले यो दुईटाको तिनटाको बिचतिर पर्ने भ्यालु कति होला त? जति बिचतिरको राख्नु भयो नि त्यति नै सानो सानो भ्यालु आउँछ क्या, होइन? नत्र भने चाहिँ डिफ्रेन्स ठुलो आयो भने नम्बर ठुलो आउँछ, हामीलाई झन् गाह्रो हुन्छ। त्यही भएर म चाहिँ 160 सबैभन्दा सानो हो, सबैभन्दा ठुलो 165 भनेपछि 162 चाहिँ मैले के गरेँ त? अझै यहाँको एजुम मिन चाहिँ के गर्ने भने यहीँ भएको डाटा मध्ये एउटा राख्ने कि होइन, त्यो गर भने एउटा जिरो आउँछ, क्यालकुलेसनमा कमी आउँछ, कमी हुन्छ होइन, ठिक्क हुन्छ। अनि त यो चाहिँ आयो त के भयो त? यसलाई मैले यु भने, के भने यसलाई के भने u, u equal to x minus assume mean भनेको 162, यो एजुम मिन हो यो। त v equal to y minus assume mean भनेको यहाँ सबैभन्दा लेस भनेको 60, सबैभन्दा ग्रेटर भनेको 64, दुईटाको बिचको यहाँ पनि 62 राख्दै, यहाँ पनि 62 राख्दै, यो पनि के हो त? एजुम मिन हो। हो। अब टेबल कसरी बनाउने हामीलाई थाहा छँदैछ। यहाँनिर मात्रै चेन्ज हुन्छ के त? एक्सको ठाउँमा you, वाइको ठाउँमा भी। त भन्ने n UV, n summation UV, UV कसले भन्छ? मैले मात्रै भन्ने हो र तिमी भन्नु पर्दैन। Minus summation u into summation v divided by root over summation n summation u square minus summation u whole square root over n summation v square minus summation v whole square. यति कुरा हो। अब मैले यु र भी त निकालेकै छैन नि त, भर्खर त हाम्रो काम सुरु भयो नि। यु कसरी निकाल्ने त? 160 यु भनेको यो हो, के अरे एक्स भनेको यो 162 सँग गरिसकेपछि यु आउँछ भनेपछि यो माइनस यो भनेपछि माइनस कति आयो? 2 आयो। कति आयो? माइनस 2 आयो। यहाँ गएर 0 आयो, यहाँ गएर 3 आयो, यहाँ गएर माइनस 1 आयो, यहाँ गएर प्लस 1 आयो। कुरा यति नै हो कि होइन? यति नै हो। अब त्यसो भए भीको निकालौँ। 63 मा के हुन्छ त? यहाँबाट 62 बाट यहाँ आउँछ 1 आयो, यहाँ गएर 0 आयो, यहाँ गएर कति आयो? 64बाट 2 आयो, यहाँ गएर माइनस 2 आयो, यहाँ गएर माइनस 1 आयो। के आएन त? अब सिम्पली यसलाई हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ समेसन हामीलाई चाहिने के के हो? समेसन युभी चाहिने। त युभी निकाल्छौँ हामी। युभी भनेको यो इन्टु यो कति आयो? माइनस 2 आयो। यो इन्टु यो 0, यो इन्टु यो 6, यो इन्टु यो minus minus plus that is 2, minus minus 1। अर्को चाहियो हामीलाई के त? समेसन you यहाँ आउँछ। समेसन you भनेको कति हुन्छ त? समेसन you भनेको यो आयो माइनस 2, यो र यो क्यान्सल आउट भयो, यहाँ चाहिँ 1 आउने रहेछ। समेसन भी कति आयो त? समेसन भी आयो, यो र यो काट्यो, यो र यो काट्यो, 0 आयो। त्यो आएन? आयो। अब त्यसमा समेसन युभी कति आयो त? युभी भनेको 2 र 2 काट्यो, यहाँ 5 आयो। समेसन के अरे यो भनेको समेसन युभी आयो। अब हामीलाई चाहियो के त? युको स्क्वायर चाहिएको, भीको स्क्वायर चाहिएको कि होइन त? त युको स्क्वायर निकाल्ने, युको स्क्वायर कति हुन्छ? युको स्क्वायर कति हुन्छ? यहाँ चाहिँ युको स्क्वायर 4 हुन्छ, भी युको स्क्वायर 0, 3 को स्क्वायर 9, माइनस 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, युको स्क्वायर आयो। अब कसको स्क्वायर? भीको स्क्वायर निकाल्ने। भीको स्क्वायर कति त? हेर्ने त, यु र भीमा चेन्ज गर्ने बित्तिकै कति इजी आयो त होइन? त ऐकोलाई पनि यु र भीमा चेन्ज गरेको नि सिम्पल होइन? अब यु र भी, अब भीको स्क्वायर कति त? 1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 2 को स्क्वायर 4, माइनस 2 को स्क्वायर 4, माइनस 1 को स्क्वायर 1। त अब के गरौँ त? समेसन you square कति हो यो भनेको? त यो सबैलाई एड गर्दाखेरि 9 4 15 होइन, 15 भयो। यो भनेको 8 10 भयो। समेसन भीको स्क्वायर भनेको 10 भयो। त अब हामी के गर्छौँ त? सिम्पल फर्मुला लगाउँछौँ। आर इक्वल टु फर्मुला के हो? अघि नै मैले लेखिसकेको छु formula, n summation UV minus summation u into summation v divided by root over n summation u square minus summation u square whole square into summation n summation v square minus summation v whole square हैन। सिम्पल फर्मुलामा भ्यालु राखिदेऊ। एन भनेको छ 1 2 3 4 5, एन को भ्यालु अघि नै हामी लेख्नु पर्थ्यो 5।
त कति भयो त? एनको भ्यालु 5 इन्टु युभीको भ्यालु छ, युभीको भ्यालु छ यहाँ छ, कति छ त? खै हामीले एड गरेको यो र यो गयो, युभी भनेकोमा 5 आयो कि आएन त? यहाँ 5 आयो। त युभीको भ्यालु चाहिँ 5 इन्टु 5 माइनस समेसन युको भ्यालु 1 आयो, भीको भ्यालु 0 आयो, समेसन भीको भ्यालु 0 आयो, डिभाइडेड बाई रुट ओभर फेरि गर्ने एन भनेको 5, you square भनेको समेसन युको स्क्वायर 15 माइनस समेसन युको स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै हो, यो हामीलाई समस्या छैन। त यसमा के हुन्छ त? भीको स्क्वायर एन भनेको 5 इन्टु भीको स्क्वायर भनेको 10 माइनस कति हुन्छ बाबु? 0 को स्क्वायर हामीले गर्नुपर्छ र 0 को स्क्वायर गर्नु पर्दैन हैन। अब यहाँनिर चाहिँ हामीले यसलाई क्यालकुलेसन मात्रै गर्न बाँकी रह्यो। अब कति छ? 5 into 5 that is 25, r equal to 25 minus 0 divided by root over 5 into 15 भनेको that is 75 minus 1 root over यहाँ हुन्छ 50 minus 0। भनेपछि अब हामी यसलाई सिम्प्लिफाई गरौँ। 25 डिभाइडेड बाई कति हुन्छ त? Root over 75 into root over 50। यसको एन्सर कति आउँछ त? क्यालकुलेटर थिचेर हेरौँ है त। 25 divided by root 75 into 50। यो सबै गर्दाखेरि चाहिँ 0 पोइन्ट आरको भ्यालु आयो, r equal to 0.408 चाहिँ यसको एन्सर आयो। यही नै के भयो त? यो हाइट र वेट बिचको चाहिँ के हो त? कोरिलेसन हो भन्न हामी सक्छौँ। हेन्स एन्सर लास्टमा के दिन्छ? Hence the correlation coefficient between height and weight is 0.408 हो भनेर लेख्न सकिन्छ। यो चाहिँ भयो के कोरिलेसनको। अब हामी पढ्नुपर्ने छ रिग्रेसनको। रिग्रेसनको यही भिडियोमा होइन, अब आउने नेक्स्ट भिडियो छ नि लगत्तै अब आइहाल्छ, यो आइहाल्छ है, आइहाल्छ। रिग्रेसनको लागि पनि प्रिपेयर भएर कोरिलेसन कम्प्लिट गर्ने, रिग्रेसनलाई प्रिपेयर भएर बसिराख्ने। Okay, thank you.